यो भाषण मञ्चमा अलि कमै गर्नुपर्छ कि भन्ने लाग्छ। अहिले कस्तो विकास भएको छ भन्नुहुन्छ भने तपाईँ हामी यो मञ्चमा आएर के भनिरहेका छौँ त्यो महत्त्वपूर्ण कुरा होइन, उसको व्यवहार के हो त्यही हो महत्त्वपूर्ण कुरा। त्यसैमा कुरा उठेका छन्, तिनै हुन् कुरा महत्त्वपूर्ण। जग्गेबहादुर शाही मञ्चमा के भन्छ त्यो महत्त्वपूर्ण होइन, जग्गेबहादुर शाहीले गरेको काम नै महत्त्वपूर्ण हो। र आलोचनाको कुरालाई म सहर्ष स्वीकार गर्छु कि मेरो पिठ्यौमा लागेको कालो म देख्दिनँ, अर्को साथीले देखाइदिन्छ भने त्यो मेरो विरोधी होइन, त्यो मेरो सहयोगी हो। तपाईँको पिठ्यौमा कालो छ, यसलाई सफा गर्नुहोला। त्यसलाई हामीले सहर्ष रूपमा स्वीकार्नुपर्छ र म त्यो स्वीकार्छु। त्यसपछि यस क्याम्पसमा यसभन्दा अगाडिको यो 3 वर्ष जुन छ, 3 वर्षमा यो चामुण्डा बिन्द्रा सैनी, विशेष गरी चामुण्डा बिन्द्रा सैनी नगरपालिका जुन छ, यहाँ प्रतिनिधित्व गर्ने सबै साथीहरू त्यो समितिमा हुनुहुन्छ। हामी सँगै छौँ, आज पनि यहाँ साथीहरू हुनुहुन्छ। र अर्को कुरा म के पनि गर्व गर्दिनँ भने मैले यहाँ धेरै कुरा गरेँ, हामीले धेरै कुरा गऱ्यौँ भनेर त्यो गर्व पनि गर्दिनँ। धेरै कमजोरीहरू छन्, धेरै कामहरू गर्न सकेनौँ। र त्यसो भनिरहँदा साथीहरूले भन्नुभयो ठिक छ, म त्यसलाई पनि मैले मनन गरिरहेको छु। जस्तो कि यहाँ भर्नाको कुराहरू, आफ्ना नातागोतालाई अवसर दिने विभिन्न किसिमका त्यस्ता कामहरू सायद गर्न खोज्दा पनि मैले साथीहरूलाई पनि, मेरो समितिका साथीहरूलाई पनि त्यो नगरौँ भने करिब करिब 15 जना, 13 देखि 15 जना साथीहरूको निवेदन परेको छ नियुक्तिको लागि। यहीँ पनि कति साथीहरू हुनुहोला, हामीले त्यसलाई अगाडि बढाएको छैनौँ, क्याम्पसको स्रोत छैन भनेर। त्यसपछि निर्माणका कामहरूमा पनि हामीले त्यही गर्यौँ। तपाईँ हामीलाई थाहा छ, दैलेख जिल्लाकै कतिवटा क्याम्पस छन्, उच्च मावि छन्, मावि छन्, प्रावि छन्, सबै ठाउँमा त्यहाँ व्यवस्थापन समितिका अध्यक्षहरू ठेकेदारहरू छन्। तपाईँ हामीलाई थाहा छ नि, जग्गेबहादुर शाहीलाई त्यो आवश्यकता थिएन होला र त्यो काम गरेनौँ हामीले। जो काम गर्छन् उनी साथीहरूलाई जिम्मा दियौँ, त्यो गरिराखेका छौँ। नभए कहीँनिर कमजोरी छ भने त्यो कोट्याइदिएपछि हामी त्यसलाई पनि सहयोगै मान्छौँ। र त्यसपछि अहिले जो अहिलेका प्रतिनिधि साथीहरू, शिक्षक साथीहरू, अन्य सङ्घ संस्थामा काम गर्ने साथीहरूबाट पनि केही पहलहरू जो भइरहेका छन्, ती पहलहरूको पनि राम्रा कामहरूको हामी स्वागत नै गर्छौँ, म स्वागत गर्छु। र हामीले पटक पटक हाम्रो क्याम्पस चिफ सर हुनुहुन्छ, जेपी सर, अरू हाम्रो खडानन्द सर, अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सुझावहरू दिँदाखेरि हामीले अन्तर्क्रियात्मक कार्यक्रमहरू शिक्षालाई कसरी गुणस्तरमा ल्याउन सकिन्छ त, जस्तो कि अहिले परीक्षा कसरी चलिरहेका छन् हाम्रा यहाँका, तपाईँ हामीलाई थाहा छ। म जग्गेबहादुर शाही हुन्छु वास्तविक परीक्षार्थी, अनि मेरो परीक्षा मैले त्यो कटाउन नसकिने भएपछि अर्कै एकजना साथीलाई पठाएर जग्गेबहादुर शाही भएर परीक्षा दिइरहेका कति घटनाहरू पनि तपाईँ हाम्रा छन्। अनि अहिले माथिबाट के छ त भन्दाखेरि अब परीक्षा सञ्चालन भइरहँदाखेरि त्यहाँ सीसी क्यामेराहरू राख्नुपर्ने कुराहरू आइरहेका छन्, अरू केही त्यस्ता कुराहरू छन्। हाम्रो तलैदेखिको हामीले सुधार गर्न नसकेको खण्डमा मैले अघि नै भनिसकेँ, हामी सबैले कहाँनिर के गर्नुपर्ने थियो, कहाँनिर कमजोरीहरू भए, मैले आफै आत्मआलोचित हुन आवश्यक छ, म आफै पनि। त्यसो भएको हुनाले बोल्ने कम गरौँ भन्छु म, बोल्ने कम गरौँ। काम मैले यो गरेँ जग्गेबहादुर शाहीले भनिरहन आवश्यक छैन, तपाईँहरूले देख्नु भएको छ नि। त्यसैले त्यसतर्फ जाउँ। र साँचो कुरा म पनि त्यही भन्छु, म के भन्छु त भन्दाखेरि नियुक्तिको विषयमा म यो विद्यालयको अध्यक्ष भइरहँदाखेरि कतिजना मैले मेरा मान्छेहरू अथवा मेरा नातागोताहरू, भाइ भतिजाहरू, त्यसपछि उपभोक्ता समितिहरूमा कहाँ कहाँ के कसले के गरिरहेको छ त्यही महत्त्वपूर्ण कुरा हो। मैले त्यसो गर्छु भनेपछि मैले यहाँ उभिएर जति 3 घन्टा बोले पनि केही फरक पर्दैन। महत्त्वपूर्ण कुरा त्यही हो, त्यसैलाई हेर्नुहोस्। त्यसपछि अरू अब म धेरै कुराहरू यहाँहरू समक्ष नराखौँ, हामी सबै लागौँ, सबै साथीहरू, अझ विशेष गरिकन तपाईँ हामी अभिभावक साथीहरू अझ चनाखो हुन आवश्यक छ। किन त भन्दा सबैभन्दा बढी प्रभावित हुने भनेको तपाईँ हामी हो। अभिभावकहरू, तपाईँ हाम्रा सन्तानहरू ठिक ढङ्गले अगाडि बढाउन सकिएन भने दुःख पाउने तिनीहरूले नै हो, तपाईँ हामीले नै हो। त्यसपछि गएर सरोकारवाला हाम्रो जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, नगरपालिका, अनि त्यसपछि माथिका सरकारहरू, स्थानीय वार्डहरूदेखि लिएर सबै साथीहरू जिम्मेवार छौँ हामी। त तपाईँ हामी सबैले यसको उन्नयनको लागि अगाडि बढेको खण्डमा त्यो असम्भव छँदै छैन, सम्भव छ। र राम्रो कामको मैले अघि नै भनिसकेँ, जोसुकै होस् त्यो हामीले प्रशंसा गर्नै पर्छ, गर्नुपर्ने हुन्छ, नगरी हुँदैन। त्यसपछि जहाँसम्म यो एउटा कुरा, यो विधानको कुरा आएको छ, म पनि अचम्मित छु। देशभरि मैले कहीँ देखेको छैन यो कुराहरू आए। यहाँ विधानको कुरामा संशोधन गर्नुपर्छ कि भन्ने पटक पटक आए कुराहरू हुन सकेन। देशैभरि हो, कहीँ कुनै पक्ष समेटिएको होला, कुनै पक्ष नसमेटिएको होला, कमजोरीहरू छन् धेरै ठाउँमा, धेरै कति कति कहाँ कमजोरी छन् हाम्रा छन् भने त मैले हामी आत्मआलोचित हुनुपर्छ, त्यो तपाईँ हामीले स्वीकार्नुपर्छ। व्यवस्थापन समितिमा अध्यक्ष र उपाध्यक्षको व्यवस्था कहीँ देखाएको छैन मैले, यहाँ छ हाम्रो क्याम्पस। त्यो कहाँबाट आएको हो? जग्गेबहादुर शाहीले कतैबाट ल्यायो कि अर्को कसैले ल्याएको हो कि यो के हो, यस्तो होला कहाँनिर भएछ यो म पनि अचम्म मानिराखेको छु। त्यसैले बसौँ, को हो त दोषी? एकचोटि पहिले म एउटा क्याम्पसको यो छलफलमा सहभागी भएको थिएँ, कता कता झालमा बसेर पनि मिटिङ भयो भन्ने पनि सुने मैले। त्यो को हो त त्यो गर्ने? त्यो जग्गेबहादुर शाही नै हो कि झालाउनु बसिकन निर्णय गर्ने? यो सबै खोजौँ ल, खोजौँ, हाम्रो क्याम्पसको उन्नयनको लागि लागौँ। मैले अघि नै भनिसकेँ, धेरै नबोलौँ, काम गरौँ। काम गरेपछि मेरो इतिहास कसैले मेटाएर पनि मेटिँदैन, तपाईँको पनि मेटिँदैन, त्यो कामले भन्छ। यति मात्रै कुरा राख्छु र क्याम्पसको हितको लागि तपाईँहरूले चासो व्यक्त गरेर उपस्थित हुनुभयो। यहाँहरू सबैलाई पुनः एकपटक धन्यवाद दिएर म यहाँहरू समक्ष बिदा हुन्छु। हवस् त, धन्यवाद।